नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज जे होस् नेप्से घटेको थियो, तर लास्ट आवरमा कहाँ कतिखेर बढ्न थाल्यो नि, यहाँ 12:22 क्रमिक रूपमा बढ्न थालेको छ है। सो राम्रै हो, बढ्नु भनेको राम्रै हो है। र आउनु यता एकचोटि हेर्नु। सो अब राम्रो क्यान्डल भयो, बुलिस इन्गल्फिङ क्यान्डल बनाएको छ, राम्रै हो होइन। बुलिस इन्गल्फिङ क्यान्डल बनाएको छ र यो डाउ थ्योरी हेर्नु भयो भने नि यो लोबाट हायर हाई बनाउन गयो, त्यसपछि हायर लो बनायो, अब फेरि योभन्दा माथि जानुपर्छ। हिजो मैले च्याट जिपिटी युज गरेको थिएँ नि, च्याट जिपिटी पनि यही भनेको छ, 2760 भन्दा माथि गएर क्लोज दिनुपर्छ। अब जाँदाखेरि यो तल आउनु भएन, यो सिधै के जानु पऱ्यो नि, यो माथिको यो छ नि हाई, योभन्दा माथि गएर क्लोज दिनु पऱ्यो अनि है त, अनि राम्रो हुन्छ। ओके, त्यही पनि अझ स्टिल तपाईँले हेर्नुपर्ने जोनमै छ हामी, यहाँ देखाउँछु म तपाईँलाई। स्टिल हामी रेसिस्टेन्स लेभलमै पुग्दैछौँ। जस्तै यो अब यहाँ हेर्नु भने मैले हिजो पनि यो कुरा पनि भनेको थिएँ, अल्ट एच गरौँ है, यसलाई पनि अल्ट एच गरिदिउँ है। सो यो योभन्दा तल आयो भने नेगेटिभ भन्दै थिएँ, योभन्दा माथि बस्यो भने पोजिटिभ हो, र यो बिचमा बस्यो भने अब अहिले भन्न सकिँदैन केही पनि, बुझ्नु, रेसिस्टेन्स लेभलमा बसिरहेको छ है। योभन्दा माथि जानु पऱ्यो कि 2760 भन्दा माथि गएर क्लोज दियो भने पोजिटिभ भयो है, कि तल आयो भने नेगेटिभ भयो। अब बिचमा बस्यो भने चाहिँ एकछिन साइडवेज बस्यो है। सो योभन्दा माथि गएर क्लोज दिनु पऱ्यो। अब भोलि अब बढेर होइन, भोलि बढेर 2760 भन्दा माथिभन्दा क्लोज दिनु थाल्यो भने असाध्यै राम्रो, यसले हायर हाई बनाउन गइरहेछ। ओके, र अब अर्को कुरा के छ, अब यहाँ टेक्निकल बुक सोध्यो भने कसले सोधेको र जसले सोधे पनि यो ठिक कुरा हो। यो जोन जे मर्फी किताब पढ्नु, एउटा मात्र पढ्ने हो भने, अब दुई तिनवटा पढ्न चाहनुहुन्छ भने जोन जे मर्फी, एना कुलिङ र स्टिभ निसन, तिनवटा किताब छ है। यहाँ यता आउनु पनि देख्नुहुन्छ, John J Murphy, JH John J Murphy technical book है। यो बुक हो एउटा तपाईँले हेर्नुपर्ने टेक्निकल एनालिसिसलाई। र अर्को पनि छ एना कुलिङ, एना कुलिङको छ, एनसिओयुएलआई एना कुलिङको आइसक्यो, a complete guide to volume price analysis, यो किताब बेस्ट बुक छ यो पनि। र अर्को छ candle stick beyond limit, candle stick के छ यस्तो स्टिभ निसनको ल, यसो मैले अब यादै भएन। स्टिभ निसनको बियोन्ड क्यान्डल यो हो है। सो इमेज हो, सो बियोन्ड क्यान्डल स्टिक्स यो है, यो पनि छ, तर योभन्दा नि यो जापानिज क्यान्डल स्टिक चार्टिङ टेक्निक पनि राम्रै हो, तर योभन्दा बेस्ट मलाई यो लाग्यो है। यो try to read this beyond candlesticks है बाई स्टिभ निसन। यो तिनवटा किताब पढ्नुहोस्, तर पढ्दा सुरुमा चाहिँ त्यही किताब पढ्नुहोस् जोन जे मर्फीको हो क्या। र पहिला एउटा टिकटकमा एउटा त कमेन्ट आएको छ, टिकटकमा प्रब्लम हुन्छ क्या, कहिलेकाहीँ अपलोड हुँदैन भिडियो टाइममा, त्यसैले तपाईँले के गर्नुपर्छ, टिकटकबाट हेर्न छोडेर तपाईँ कहाँ आउनु पर्यो नि, यो उसमा आउनु, के अरे यो युट्युबमा आउनु है त। ओके, अब एसवाई प्यानलको बाइङ र सेलिङ जोन भन्नुभएको होइन तपाईँले। सो अब बाइङ जोन त अब जहाँ धेरै, अब हेर्नु बाइङ जोन त अब यतातिर कता छ बाइङ जोन, हेर्नु यो लाइनमा छ बाइङ जोन, योभन्दा पनि यो लाइनमा छ बाइङ जोन है, जहाँ धेरै टच हुन्छ त्यही हो बाइङ जोन भन्ने है त। सो अब अहिलेलाई बाइङ जोन हेर्ने भने यतातिर कता देखिन्छ, the best buying John यही हो, किनभने पहिले सेलिङ धेरै सेलिङ आएको ठाउँ यही छ हो। सो 1226 64तिर बाइङ छ र सेलिङ चाहिँ फर्स्ट सेलिङ भनेको कहाँ छ, यसको अप्पर विक है। सो यो जोनमा सेलिङ छ 5220मा सेलिङ छ है। सो एसवाई प्यानल मसँग पनि छ है, आइपुग परेको छ, अब यसलाई फाल्ने बेला आउँदैछ। र अर्को यताबाट हेरौँ ल, ए ट्याक्स कटेको छ, ठिक हो। सानवीमा सानवी 715 कहिले किन्नुभयो यति महँगो सानवी? सानवीको रिपोर्ट राम्रो छैन, त्यसैले घटेको छ है। सो 700 भनेको त अब यो रेन्जबाट फर्किरहेको छ, यो रेन्जबाट असाध्यै बाई गर्नु है, यो रेन्जमा आएको बेला बाई गर्नु। यहाँ एकचोटि यहाँ आएको थियो, दुईचोटि यहाँ आएको थियो, तेस्रोचोटि यहीँ आएर टच गरेर माथि गएछ हो। अनि अब बाइङ जोन तपाईँ खोज, सेलिङ जोन चाहिँ यहाँ छ, सेलिङ जोन चाहिँ 670, तपाईँको जोन आउँदैन अहिले, त टाइम लाग्छ, तपाईँ धेरै माथि पर्नु भएको छ बुझ्नुभयो। झापाको बाई जोन प्लिज, झापाको हेर्नु ल, जेएचएपिए झापाको बाई जोन हेर्नु है त। सो झापा पनि यो एकदम इम्पोर्टेन्ट जोन हो, यो जोन एकदम इम्पोर्टेन्ट हो, हेर्नु त, यस्तो इम्पोर्टेन्ट जोन हो नि यो, किनभने नि पहिले सेलिङ आएको जोन यही हो, सेलिङ आएको जोन यहाँ हो, यहीँ टेकेर फेरि माथि गयो, फेरि ट्वाक्क तल आयो, फेरि यहीँ टेकेर माथि गयो, बस्न चाहिँ यहाँ बसेको थियो, तर एकचोटि के भएर सेलिङ ठुलो सेलिङ आयो यहाँ है। अब के हुन्छ भने यही जोनमा फेरि आयो भने सेलिङ आउँछ, किनभने यहाँ पहिले सपोर्ट थियो, अब के हुन्छ सपोर्ट चेन्ज भयो रेसिस्टेन्समा, टच गर्ने बित्तिकै सेलिङ आउँछ। सो जुन दिनदेखि 2220 भन्दा माथि गएर क्लोज दिन्छ है, 2230, 2240, सरी 2200 भनेको छु, 1220 भन्दा माथि, 1230, 1240 जति माथि गएर क्लोज दियो त्यति राम्रो है त। अनि त्यसपछि सेलिङ, अनि त्यसपछि माथि जान्छ यो। सो बाई जोन, अब झापाको बाई जोनको लागि तपाईँ अब यही जोनमा फर्किनुपर्छ है। सो 1037तिर हेर्नुपर्छ तपाईँले, बाई जोन हेर्ने भए 1037। एसओपिएलको एनालाइसिस हेरिदिउँ है त। सो अब हेर्नु न, भोल्युम आएको देखिन्छ, अस्तिको हप्ताभन्दा यो हप्ता भोल्युम आउँछ, किनभने भोलि अझै एक दिन बाँकी छ हो। सो क्यान्डल पनि राम्रो छ, क्यान्डल हेर्नु जसरी भोल्युम क्यान्डल बनेको छ त्यसरी भोल्युम आएको छ। सो यसलाई भन्छ भ्यालिडेसन भन्छ है, जसरी क्यान्डल बनेको छ त्यसरी नै आएको छ। र अर्को पनि एउटा रुल छ, Wyckoff cause and effect rule भन्ने छ है, त्यो पनि हेर्न सक्नुहुन्छ। एउटा उसले पनि सेम कुरा भन्छ है, उसले पनि सेम कुरा भनेको हुन्छ। यो कुरा तपाईँले यहाँ टिक यसमा गएर हेर्नु होला, यसो तपाईँ च्याट जिपिटीमा गएर पढ्नु होला है। मैले तपाईँले सिकाएको थिएँ कसरी पढ्ने भनेर, आउँदैन भने मलाई भन्नु, म फेरि सिकाउँछु है त। सो यसलाई चाहिँ अब यही जोन तपाईँले बाई गर्नुपर्ने हुन्छ है, यो जोनमा आयो भने बाई हो देखिन्छ। अब सेलिङको लागि चाहिँ अब अहिले हेर्दा माथि जाने सङ्केत गरेको छ र यही जोनमा सेलिङ आउने चान्सेस 1064। फर्स्ट सेलिङ बिएचएलको सेलिङ जोन, बिएचएलको सेलिङ जोन भनिदिइहाल्नु, बिएचएलको सेलिङ जोन है त। सो अहिले फर्स्ट सेलिङ जोन यही हो, टच गरिसक्यो सेलिङ जोनलाई है। फर्स्ट सेलिङ जोन यो 226, सेकेन्ड सेलिङ जोन यो, थर्ड जहाँ तपाईँले राख्नुपर्ने यो है, यो भनेको कति 327, र फोर्थ यहाँ छ है, यो रेन्जमा छ फोर्थ, यो 385, 387देखि 407। ओ बुल रनमा यहीँ राख्नुपर्छ तपाईँले, बुझ्नुभयो? बुल रनमा याद गर्नु, बुल यहीँ पुग्छ यो है, जब बुल रन आउँछ नि यो यहीँ नै पुग्छ, हेर्नु है त, मैले भने यहीँ पुग्छ, तर कहिले पुग्छ यो थाहा छैन मलाई, तर बुल रन जब हुन्छ फोमो क्रिएसन हुन्छ, तपाईँ माथि नै पुग्छ। ओके, र अहिले अब पुग्ने चान्स छ यो रेन्जमा अथवा यो रेन्जमा पुग्ने चान्स छ, तर अहिले पुग्ने चान्स भनेको यही रेन्जतिर पहिले सुरुमा T2, अहिले T1 यहाँ छ, T2 यहाँ छ। एसएबिबिएलको टार्गेट रेन्ज, ओके एसएबिबिएल हेरौँ ल, एसएबिबिएलको टार्गेट रेन्ज हेर्नु। सो एसएबिबिएल हेरौँ न, क्यान्डल पनि राम्रो ठुलै बनेको छ, भोल्युम पनि ठुलै बनेको छ। सो फर्स्ट सेलिङ जोन भनेको यो हुन्छ यसको लागि ल, किनभने त्यहीँ छ क्यान्डल जोन बसेको छ। सो 1203मा हुन्छ फर्स्ट सेलिङ जोन। तपाईँ सेकेन्ड सेलिङ जोन खोज्दै हुनुहुन्छ, सेकेन्ड सेलिङ जोन चाहिँ यहाँ छ 1331मा छ, सरी 1371मा छ। अहिलेसम्म 12, 21, 13 मेरो सेयर घाटामा छन्। अब 10% भएपछि सबै सेयर बेचेर यो सेयर मार्केटबाट बाहिर हो र के भनेको? अहिलेसम्म घाटामा छन्, अहिले घाटामा छन् किनभने सेयर घटेको थियो नि त, तर अहिले त बिस्तारै बाउन्स ब्याक गरिरहेछ त नि, अहिले सायद तपाईँलाई प्रफिट पनि भइसक्यो होला है। मलाई पनि एनएसपिसीमा लस थियो, 40,000 लस थियो, किनभने 280 हो मेरो डब्लुएसएससी है, तर मैले के गरेँ 250मा 2000 किताब चाहिँ थपेँ है, त्यसले गर्दा 260मा झारेँ मैले डब्लुएसएससी र प्रफिट। अब घट्दाखेरि एकैचोटि किन्नु हुँदैन, पैसा अलिकति क्यासमा जहिले राख्नुपर्ने हुन्छ है, ताकि केही गरी घट्यो भने उठाउनुपर्छ। So bro what about यो बुक, कुन बुकको कुरा गरेको तपाईँले? बुक मैले अघि भनिदिइसकेँ ल। साइन मैले बसाउनु छ, साइन क्यास पनि घटेको थियो, फेरि क्यास त रिफन्ड पो भइरहेको थियो, त्यस्तो हुन्छ र? मैले बुझिनँ तपाईँको क्वेसन है। एके 300 बाइक थियो के गर्ने? एकेपिएल रोक्नु ल, 300को त मजाले पैसा आउँछ नि त, अलिक वेट गर्नु भने मजाले आउँछ एकेपिएल है। सो तपाईँले एभरेजिङ गर्नु पर्थ्यो सर, तपाईँले एभरेजिङ गरिदिएको भए तपाईँको यही मुभमा तपाईँले पैसा आउँथ्यो, तपाईँले एभरेजिङ सायद पैसा थिएन होला है। सो त्यही पनि यो जोनलाई मार्क गर्नु, यो जोनमा चाहिँ सेलिङ छ, यो जोनलाई खानुपर्छ यसले। 278भन्दा माथि गएर क्लोज दियो भने सिधै तपाईँको जोनतिर पुग्छ, 310मा पुग्छ है। सो त्योभन्दा अगाडि 278भन्दा माथि गएर क्लोज दिनु पऱ्यो, 280भन्दा माथि गएर क्लोज दिनु पऱ्यो। अब एउटा कुरा अर्को कुरा याद गर्नु त, हेर्नु त भोल्युम छ यहाँ, त भोल्युम देखिनुभयो तपाईँले, भोल्युम छैन, सो माथि जान सक्दैन। जब भोल्युमै आउँदैन भने भोल्युम भनेको फ्युल हो, गाडीको इन्धन हो होइन, त जान्छ त गाडी बढ्छ बढ्दैन। सो यहाँ पनि समस्या छ गाडीको लागि है त। किनमा अब किओडीको डिभेन्चर किन्दा ठिक होला? डिभेन्चरको त्यति मलाई छैन सर, डिभेन्चर त अब राम्रै छ, डिभेन्चर तपाईँ किन्नु, डिभेन्चरमा त्यति घाटा हुँदैन। प्योरको बारेमा भन्नु न, प्योरको हेर्नु न, प्योरको हेरौँ। सो प्योर हेर्नुभयो भने यो रेन्जबाट फर्क्यो फेरि है, यहीँ आयो ठोकिएर फेरि माथि गयो, फेरि यहीँ आयो ठोकिएर यहीँ आयो फेरि माथि गयो। सो यो भनेको सपोर्ट भयो तपाईँको लागि है। र अब सेलिङ जोन खोज्दै हुन्छ भने सेलिङ जोन चाहिँ यो हुन्छ अहिलेलाई। Okay, so first selling zone कहाँ छ? 896मा छ। अब के हुनु पर्यो, यो अहिले 890मा छ, 900 भन्दा जब माथि क्लोज दियो यो हप्ता भने भोलि 900 भन्दा माथि गएर क्लोज दियो र यो भोल्युम हेर्नु त अलिक टुच्च माथि आउँछ, भोलि भोल्युम पनि धेरै आउँछ अस्तिको हप्ताभन्दा, पोजिटिभ साइन हुन्छ यस्तो भयो भने, बुझ्नुभयो? भोल्युम बढ्नु भनेको पोजिटिभ साइन हो, अलिक भोल्युम आउनुपर्छ, अलिक राम्रो खाले भोल्युम आउनुपर्छ, यस्तो खाले भोल्युम आउनु पऱ्यो र माथि गएर क्लोज दियो भने माथि जाने चान्स छ यसको। सर्वोत्तम हेर्नु न, सर्वोत्तम हेर्नु न, के सर्वोत्तम मसँग 56 किता छ, यो चाहिँ मलाई आइपिओमा परेको है सर्वोत्तम। अहिलेसम्म बुक बिल्डिङबाट दुईवटा आएको छ, बुझ्नुभयो, एउटा सर्वोत्तम एउटा रिलायन्स स्पिनिङ मिल, दुइटै परेको छ मलाई। फेरि एउटा त मैले बेचिसकेँ रिलायन्स स्पिनिङ मिल, अब यो सर्वोत्तमको 56 किता छ मसँग, तिन तिन किता यसले बोनस दियो क्या 2 वर्षमा, अनि 56मा। ल अब हेर्नु यो के गर्ने, सर्वोत्तमको 860 तपाईँको बाई जोन है, 860 हो तपाईँको बाई जोन भनेपछि तपाईँको बाई जोनतिरै सेलिङ छ। तपाईँले कहाँ किन्नुभएको रहेछ? सेलिङतिर किन्नुभएको रहेछ। यो जोनमा अहिले सेलिङ छ हेर्नु त। सो तपाईँको जोनमा सेलिङ छ, सो तपाईँलाई प्रफिट त हुँदैन, तपाईँ त्यो रेन्ज त पुग्छ, यो मजाले पुग्छ। यसको ब्यालेन्स सिट पनि राम्रो छ, मैले हेरेको छु, किनभने मसँग यो किता छ नि त, त्यसैले मैले हेरेको छु न। तपाईँको रेन्जमा सेलिङ छ फर्स्ट सेलिङ, सो यो रेन्जमा सेलिङ देख्नुभयो नि, सो यो रेन्ज खाएर माथि गयो भने चाहिँ फेरि माथि जान्छ, ओके 900 नै पुग्छ फेरि। डोल्टीको हेर्नु ल, डोल्टीको हेर्नु। सो डोल्टी अब लकिङ खुलेपछि यो रेन्जमा बस्न थाल्यो है, बेलामा भोल्युम हटाउनु त हेर्नु त, यो रेन्जमा बसेको छ। सो रेन्जमा बस्नु भनेको राम्रो हो नि है त, तान्नु हेर्नु। सो यहाँ हेर्नु त, पहिले पनि सेलिङ आएको छ यो जोनमा हो, त्यसपछि यहीँ टेकेर माथि गएको हो, सो फर्केर फेरि यहीँ आयो। सो यो जोनमा 319तिर सेलिङ के सपोर्ट देखिन्छ। सो यही रेन्जमा तपाईँले उठाउनु पर्ने हो जस्तो लाग्छ। तर यसको स्टप लस पनि देखिन्छ, फेरि स्टप लस पनि छ। स्टप लस कहाँ छ हेर्नु त, यसको लोवर ब्रेक भनेको 300मा तल गयो भने स्टप लस हुन्छ फेरि तपाईँको, ओके। र सेलिङ अहिले तत्काल सेलिङ भनेको 363मा देखिन्छ सेलिङ है। र दोस्रो सेलिङ भनेको कहाँ छ, र यो चाहिँ ठुलो सेलिङ छ है, एकदम ठुलो सेलिङ छ यहाँ। किन ठुलो सेलिङ कसरी थाहा पाएँ मैले? म भगवान् हो? होइन, म भगवान् होइन। किन थाहा पाएँ हेर्नु त, दुईचोटि यहाँ अड्केको छ, एक दुई अड्केर सरी टेकेर माथि गयो र यहाँ अड्केको छ एकचोटि, र फर्केर अनि पहिले पनि यसको छेउछाउतिर माथि गएको छ। सो त्यसैले यो एकदम किट जोन हो 455 भनेको। सो यो जोनमा सेलिङ व्यापक हुन्छ र यो जोनलाई माथि टेकेर माथि जान थाल्यो भने फेरि यसले पनि उडान लिन्छ। मलाई सेल एनर्जी, म सेलको भनिदिन्छु ल, एउटा मात्रै कमेन्टको रिप्लाई गर्छु किनभने धेरै कमेन्ट छ क्या। सेलको हेरौँ है त, सेलको फर्स्ट सेलिङ जोन अहिलेलाई यो हुन्छ 324तिर देखिन्छ। सेकेन्ड भनेको 340 कटेपछि तपाईँले देख्नुहुन्छ। आइपिओ खै आउँछ होला दाजु, आइपिओ मलाई पनि थाहा छैन। एसएफसिएल कहिले किन्न, अघि एसएफसिएलको हेर्नु ल, आइपिओ आएपछि भरौँला नि। अब आइपिओ परे पनि के हो, 4-5 हजारमा बेच्छ, अहिले बेच्नुपर्छ अहिले। सो सिएफसिएल बबाल देखिन्छ, पुरा घटेपछि हेर्नु न आएको छ, साइड वेजमा बसेको छ। बुलिन्जर ब्यान्ड लाउँ है, यहाँ बुलिन्जर एकचोटि ब्यान्ड लाएर चेक गरेर खोजेको मात्र मैले हो। यस्तै न्यारो रेन्ज यहाँ हेर्नु, पहिले पनि यहाँ एकचोटि न्यारो रेन्जमा गएको छैन यसरी, अनि ब्लास्ट गरेर माथि गयो, अहिले पनि न्यारो रेन्जमा हिँड्दैछ। सो न्यारो रेन्जमा म बुलिन्जर ब्यान्डमा एउटा मात्रै हेर्छु, म हेर्दिनँ यो केही हेर्दिनँ अरू। न्यारो छ कि यो एकदम ठुलो छ यस्तो है। सो हामीले ठुलोमा किन्ने होइन नि, जब न्यारो हुन्छ अब किन्ने। लो लेभल न्यारो भइरहेछ, फर्स्ट थिङ। सेकेन्ड थिङ, अब यो दुईवटा अप्सन छ यसको, यो ब्लास्ट भएर ब्रेकडाउन पनि हुनसक्छ, ब्रेकआउट पनि हुनसक्छ। अब यो कसरी थाहा हुन्छ थाहा छ? यो थाहा पाउनलाई यो देख्नुहुन्छ, यो बिचको लाइन देख्नुभयो, यो चाहिँ एमए हुन्छ, मुभिङ बुलिन्जर ब्यान्डको यो चाहिँ 20को मुभिङ एभरेज हो। योभन्दा माथि बस्नुपर्छ क्यान्डल, योभन्दा माथि बस्नुपर्छ र आरएसआई पनि 50भन्दा माथि जानुपर्छ। अब लाउनु आउनु आरएसआई लाउनु, यहाँ आउनु, यहाँ आउनु, पहिले हेर्नु, पहिले यो हेर्नु, जब न्यारो रेन्ज थियो मैले के भने, जब न्यारो रेन्ज हुन्छ माथि कतिखेर जान्छ, जब यो मुभिङ एभरेजभन्दा माथि बस्छ, माथि बसिरहेछ र आरएसआई पनि 50भन्दा माथि जानुपर्छ। हेर्नु कहाँ छ यो, 66 पुगिसकेको छ, हेर्नु त कहाँ पुगिसक्यो यो, 66 पुगिसक्यो हो। अब यता आउनु, यसको पनि त्यही नै हुनुपर्छ, नभए तल आउँछ यो है त। अब अहिले म भन्न सक्दिनँ किनभने 42 छ है। सो मुभिङ एभरेजभन्दा तलै बसिरहेछ, सो तल आउने चान्स धेरै देखिन्छ, ब्रेकडाउन हुने चान्स छ।
किनभने यहाँ त्यही देखिन्छ। ओके, सो अहिले एकछिनलाई म भन्न सकिँदैन, किनभने के के माथि जाने हो भने के छ कन्डिसन, यहाँ पढ्नु, यहाँ हेर्नु कन्डिसन कस्तो छ। यो कन्डिसन म्याच भयो भने माथि जान्छ, नभए तल आउँछ नि। ओके, सो तपाईँको हेर्नुपर्छ तपाईँले। माउन्टेन एनर्जी त मेरो बेस्ट माउन्टेन एनर्जी है, मेरो लगानी छ माउन्टेन एनर्जीमा। ओके, मेरो लागि त बेस्ट हो। आज कति छ त्यो पनि थाहा छैन मलाई, म हेर्दा पनि हेर्दिनँ, देख्नुभयो नि, म हेर्दा पनि हेर्दिनँ। कति छ? 594 छ, ल केही पनि छैन है। 540मा पनि आएको थियो, तर मलाई केही पनि भएन है, फेरि माथि गइहाल्यो, केही छैन। एचआरओ हो, एचआरको तपाईँको अनि तपाईँले एभरेजिङ गर्नुपर्छ नि, यहाँ तल आएपछि एभरेजिङ गर्नु पऱ्यो नि, फसेको छ भने त मान्छे होइन, तल आएपछि एभरेजिङ गर्नु पर्यो। 200 300 भन्दा तपाईँ तल आयो नि त, एभरेजिङ गर्नु पर्थ्यो, गर्नु भएन, ठिक छ। अब हेर्नु, यसको लोवर विकमा तान्नु त कहाँ छ? यसको लोवर विकमा सपोर्ट ऊ छ क्या, हेर्नु त, यसको लोवर विकमा यहाँ आयो, त्यसपछि यहाँ टेकेर माथि गएको छ। सो यो सपोर्ट छ 580 भनेको यसको सपोर्ट हो, बुझ्नुभयो? सो फर्केर आएर 580मा आउँछ। र यो बुलिन्जर ब्यान्डलाई एकछिन म हटाउँछु ल, मलाई काम छैन। र अर्को पनि तपाईँलाई भनिदिइहाल्यो, हेर्नु यहाँ न्यारो रेन्ज भइरहेको छ नि, हो क्या हेर्नु त, न्यारो रेन्ज छ, देख्नुभयो? अनि मैले अघि भर्खर के भनेको थिएँ तपाईँलाई भन्नु त, के भनेको थिएँ, कतिखेर ब्लास्ट माथि जान्छ अथवा यो ब्रेकआउट कतिखेर हुन्छ, ब्रेकडाउन कतिखेर हुन्छ भने मैले के भनेको थिएँ तपाईँलाई, हेर्नु यो बिचको मेरो मुभिङ एभरेजभन्दा माथि बस्नुपर्छ, माथि बसिरहेछ हो। र त्यो बेला माथि बसेको बेला मुभिङ एभरेज पनि दामी आउनुपर्छ, 50भन्दा 60भन्दा माथि आओस्, जे होस् 50भन्दा माथि हुनु पऱ्यो। कति छ हेर्नु त, 67 रहेछ, दामी 60 नै रहेछ, झन् दामी भयो, जति धेरै त्यति राम्रो। सो भनेपछि त्यसरी ब्लास्ट गरेर माथि गयो, बुझ्नुभयो? अब यही हो। अब यहाँ मुभिङ एभरेज पनि छ, देखिन्छ हेर्नु, मुभिङ एभरेज टच गरेर मुभिङ एभरेजमा सेलिङ पनि आएको छ, 20को मुभिङ एभरेजलाई टच गरेर सेलिङ आएको छ होइन। तर त्योभन्दा पनि यो जोनमा एकछिन म यो हटाएँ ल, मुभिङ यो राम्रो देखेन, यसलाई हटाउँछु। एउटा कुरा भनिदिइहालौँ, इन्डिकेटरले तपाईँलाई के दिन्छ थाहा छ? इन्डिकेटर र प्राइस एक्सनमा के फरक छ? इन्डिकेटरले when to enter भन्छ है, when to enter, कतिखेर इन्टर गर्ने भनेर भनिदिन्छ। इन्डिकेटर लाउनु भयो भने तपाईँलाई when to enter भन्छ, तर प्राइस एक्सनले वेदर टु इन्टर भन्छ। वेदर के इन्टर गर्ने हो भनेर भन्छ, के क्वेसन मार्क छ, इन्टर गर्ने हो भनेर भन्छ, उसले त सिधै इन्टर गर भन्छ इन्डिकेटरले। त्यसैले मैले पढाउने कोर्स आउँदैछ चाँडै नै है, त्यो कोर्समा मैले ब्लेन्ड गर्न सिकाउँछु, प्राइस एक्सनलाई ब्लेन्ड गर्ने के छ, इन्डिकेटरसँग। Okay, will learn that thing in your future. Laptop किन्न जानुपर्ने छ काठमाडौँ, त्यही पर्खेर बसिरहेको छु। सर मेरो हिम स्टारको बाइक छ, के गर्नु? अब अहिले स्टप लस नगरेकै राम्रो तपाईँ, किन मोमेन्टम देखिरहेको छ। हिम स्टार हेर्नु त 890 हेरौँ है त, रोक्नु तपाईँको म भनिदिन्छु, 890मा तपाईँको हुन्छ होइन। सो 890 भनेपछि कति भयो तपाईँलाई? 160मा 760 भयो, 130 रुपियाँ लस छ होइन। ओके, अब यो मुभमा आउँछ कि आउँदैन? सो पहिले सेलिङ आएको जोन यो हो, यसलाई मार्क गरौँ र गुड छ सेटअप। यही पहिला आएको सेलिङ जोनमा टेकेर माथि बसेको छ, which is good. हेर्नु यहीँ टेकेर माथि जान खोजिरहेको छ। भोल्युमलाई हेर्नु, सो भोल्युम टुच्चा आयो, हेर्नु त अस्तिको भन्दा टुच्चा आएको छ, भोलि एड गर्न बाँकी नै छ। सो माथि जान साँटकाट देखाइरहेछ। सो तपाईँले अहिले नबेच्नु, होल्ड गर्नुहोस्, तपाईँको प्राइस आउँछ है। सो फर्स्ट यहीँ आउँछ, यहीँ पुग्छ ठ्याक्कै। यो भनेको 828, तपाईँको कहाँ पुग्यो? 890, त्यही पनि अझै आएन तपाईँको। 828मा सेलिङ छ, first selling zone, first selling zone बुझ्नुभयो, यो जोनमा छ selling, first selling zone. Okay, त्यसपछि यो जोनमा सेल गरेर माथि गऱ्यो भने अनि माथि जान्छ, अनि तपाईँको प्राइस आउँछ। तपाईँ अलिक माथि पुग्नुभएछ। बिएफसीको टार्गेट प्लिज, बिएफसीको टार्गेट हेरौँ ल। बिएफसी राम्रो देखिन्छ सेटअप। सो विकमा हेरौँ बिएफसीको टार्गेट भन्नाले, सो बिएफसीको यो जोनमा पहिले सेलिङ थियो कि यो जोनलाई टेकेर बसेछ। सो 505 यसको रेसिस्टेन्स लेभल हो, 505मा आयो भने धन तल आउँछ जस्तो मलाई लागेन, किनभने यहाँ धेरैचोटि यहीँबाट फर्केर गएको छ है त। र तपाईँले सेलिङ जोन खोज्दै हुन्छ भने यो सेलिङ जोनमा टच गरेर आएको छ। हेर्नु त, यो भनेको 568, यो हेर्नु त 568 भनेको सेलिङ जोन हो, लगभग टच गरेर तल झरिरहेको छ। एसजिएससिएलको के गर्ने, कतिसम्म पुग्ला? एसजिसिएल 300 कति रे? 312। ओके, एसजिएसएल 312, यसलाई मार्क गर्नु। अब यता आउनु, यहाँबाट मार्क गर्नु। सो अझै तल आउँछ। ओके, यहाँ मार्क गर्नु त। सो यो लेभलमा राम्रो सपोर्ट छ, त्योसम्म तल आएन है। यहाँ अझै मार्क गरौँ, यो जोनलाई टच गर, छैन टच गरेको। सो यो जोनमा चाहिँ के छ, यो जोन भनेको चाहिँ डिमान्ड जोन हो है। यहाँ आएपछि माथि काम माथि जान्छ। यहाँ पनि पहिले यहीँ टेकेर गयो, फेरि यहाँ टेकेर गयो, फेरि यसको बिचमा टेकेर गयो। सो यो डिमान्ड जोन हो, बुझ्नुभयो? 255देखि 265 यो डिमान्ड जोन हो। अब यो जाने भनेको सेलिङ, फर्स्ट सेलिङ जोनमा पुग्छ। यो भनेको पुगिसकेछ फर्स्ट सेलिङ जोन, यो फर्स्ट सेलिङ जोन है, 290तिर फर्स्ट सेलिङ जोन हो। अब यसलाई टेकेर माथि गयो भने चाहिँ माथि जान्छ। अहिले 290मा सेलिङ छ। बिएफसीको भोल्युम आएको हो र बिएफसीको भोल्युम आएको हो, भोल्युम छ, आएको छ। पहिले यस्तो थियो, अहिले भोल्युम आएको छ। एमएलबिबी एनालाइसिस, एमएलबिबिएलको एनालाइसिस गरिदिइहालौँ। सो हेर्नु, यो पुरै डाउन छ। यो एकदम ठुलो सेलिङ जोन, ठुलो है, यहाँ एकदम सेलिङ छ है। यहाँ हेर्नु त, यहाँ एकदम सेलिङ छ, यहाँ टच गर्ने बित्तिकै सेलिङ आउँछ यो है। जुन दिन 1200भन्दा माथि क्लोज दिन्छ नि, अनि यो माथि जान्छ फेरि यसले। सो अहिले सेलिङ जोनमा छ, यो सेलिङ जोनमा टच गरिरहेको छ यो। शिवमको बाई जोन फर स्टुडेन्ट, तपाईँले 33% डिस्काउन्ट आउँछ सोध्नुभयो क्या स्टुडेन्टलाई? होइन है, शिवममा आउँदैन। शिवम सुपर स्टार हो, जहिले भन्छु म, अहिले पनि भन्छु र आज पनि भन्छु, भोलि पनि भन्छु। शिवम जसरी तल घट्छ नि त्यसरी बढिहाल्छ है। यहाँ हेर्नु न कहाँसम्म आएको थियो, 600सम्म आएको थियो, 60 रुपियाँ बढिसक्यो। ओके, सो त्यो यो ग्यापलाई म मार्क गर्छु, यो ग्याप एकदम इम्पोर्टेन्ट हो है। सो ग्यापभन्दा माथि बस्छ भने राम्रो भन्नु, 640मा आयो भने बेस्ट बाई हुन्छ यसको लागि। ओके, र तपाईँले स्टुडेन्ट भन्दै हुन्छ नि, यही जोनमा आयो भने बाई गर्नु है, यो जोनमा आयो भने तपाईँ बाई गर्न सक्नुहुन्छ है। सो सेल अहिले राख्नुहुन्छ, 700 कटेपछि राख्नुहुन्छ सेल। टिटिएलको बाई छ, के गर्ने होला? टिटिएल 800 800 बाई छ, के गर्ने टिटिएल? अहिले त म होल्डै गर्नु भन्छु। टिटिएलमा भोल्युम छैन, हेर्नु त, भोल्युम त्यस्तो साह्रो देखिँदैन। भोल्युम भनेको इन्धन हो, इन्धन भएन भने जाँदैन। र यो जोनमा सेलिङ छ यसको है, अझै माथि जान्छ, अझै रोक्नु, माथि जान्छ, अलिकति अलिकति माथि जान्छ। ल, यो जोनमा सेलिङ जोन हो यसको है। र जुन दिनदेखि 760 770भन्दा माथि गएर क्लोज दिन्छ नि, अनि माथि जान्छ है, अनि माथि जान चाहन्छ, त्यसपछि 800सम्म पुग्छ। 800 सेकेन्ड जोन, यो 800 कति हो? 62 हो। कति छ क्वेसन? धेरै क्वेसन रहेछ साथीहरू, मैले यहीँ रोकेँ ल, धेरै लामो भयो तपाईँहरूलाई। अब आज अब धेरै मैले कमेन्ट लिएँ क्या, सरी ल, मैले यहीँ रोकेँ, मलाई अलिक सन्चो पनि भएन, गर्मी पनि भयो। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।